20 नोभेम्बर 2024को दिन म बेलटारमा छु अनि बेलटारका एकजना रैथाने सज्जनसँग म केही कुराहरू गर्न लागिरहेको छु। यहाँलाई स्वागत छ। नमस्कार।
नमस्ते भन,
नमस्कार भन्नुहोस् न।
अनि सुनेर भने कान अलिक सुन्दिनँ।
ए नमस्कार।
नमस्ते भन्नुहोस् न।
ए नमस्कार।
हजुरको जन्म कहाँ भयो?
मेरो जन्म तपाईँको यही गाउँ हो, बेलटार जन्म भएको। म 1945 सालमा जन्मिएको।
जन्मिनुभयो। तपाईँको नाम, तपाईँको आमा बाबाको नामहरू भनिदिनुहोस् न।
मेरो बाबाको नाम चन्द्रवीर रसाइली, आमाको श्रीमाया रसाइली, मेरो
रसाइली।
अलिक साह्रो भन,
सनमा रसाइली।
अच्छा, अनि तपाईँ कुन स्कुल पढ्नुभयो?
अलिक साह्रो भन,
मैले यहीँ बेलटारमा अलिअलि पढेँ, स्कुल 4 क्लाससम्म पढेँ।
ठिक छ, त्यति बेला समय त्यस्तै थियो। त्यति बेलाको 4 क्लास भनेको धेरै हो, होइन?
हजुर।
अनि यहीँ काम गर्नुभयो?
हजुर, यहीँ काम गरेँ, कमानमै काम गरेँ।
कमानमै काम गर्नुभयो?
म उयो कमानबाट बढाइमा गरेँ, कार्पेन्टरको डिपार्टमा गरेँ काम।
ए हजुर। कति वर्ष काम गर्नुभयो कमानमा?
हजुर, यहीँ फ्याक्ट्रीमै गरेँ।
कति वर्ष गर्नुभयो?
मैले 45 वर्ष गरेँ।
हजुर, यो कुन चाहिँ भन्यो बेलटार के कमान भन्छ यसलाई?
दिलाराम कमल।
दिलाराम टी स्टेट बेलटार गाउँ।
हजुर। अनि तपाईँले त्यति लामो समयसम्म काम गर्नुभयो, त्यो काम चाहिँ कस्तो थियो?
हजुर।
कष्टदायक थियो कि कस्तो थियो?
मलाई त्यो काम कति त कष्ट पनि पायो, कति त राम्रो पनि भयो।
हजुर। अनि अहिले पेन्सन पाउनुहुन्छ?
अहिले पेन्सन पाउँदैछु।
हजुर, कति पाउनुहुन्छ?
अहिले मैले 1445 47 रुपियाँ पाउँछु।
अच्छा। अनि यहाँ 1955 सालमा 25 जुनको दिन यहाँ कन्ट्रोल डाँडामा हगि आफ्नो हक र अधिकार मागिरहेका चियाबारी श्रमिकहरूमाथि पुलिसले गोली चलाएको थियो, होइन त?
हजुर। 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 हजुर।
त्यो घटनाबारे तपाईँ के जान्नुहुन्छ?
त्यो घटना म जान्दछु। हामी 10 वर्षको थिएँ त्यति बेला। हामी यहाँ घरबाट सुन्यौँ, त्यहाँबाट हामी यहाँ के अरे 1955 जुन 22को दिन, जुन 22को दिन गोली चल्यो उहाँ मार्केट स्टोरमा गोली चल्यो।
हजुर हजुर। 25 पो होला त हौ, 25 जुन पो होला त।
हजुर, 25 जुन, 25 जुनमा गोली चल्यो।
हजुर
अलिक जोडले भन न।
त्यहाँबाट 6 जना मऱ्यो।
हजुर, ठिकै छ।
यहाँनिर माथि रेडियोमा भन्छ होला
6 जना मऱ्यो।
हजुर।
गोराभरि क्या
मौली शोभा राईनी त दुई जिउको पनि हुनुहुन्थ्यो
हजुर, उयो अमृतमाया।
होइन? मौली शोभा राईनी।
होइन, राइनी हो। त्यति बेला चाहिँ अमृतमाया भन्थ्यो।
ए, उसको नाम चाहिँ फेरि अर्को एकजना चाहिँ अरू अमृतमाया कामिनी पनि छ नि त त्यहाँ।
कमिनी पनि छ।
ए भनेपछि मतलब मौली शोभा राईको नाम अमृतमाया पनि थियो, तर त्यो उयसमा चाहिँ सबै किताबतिर हामी पढ्छौँ मौली शोभा राईनी 22 वर्ष भनेर, होइन?
अमृतमाया कमिनी। राइनी।
हो।
हो, त्यो हामी पढ्छौँ, होइन? अनिखेरि अरू के जान्नुहुन्छ? त्यो गोली लागेर उयो भयो।
मार्केट स्टपमा पुलिस आएको थियो, डाँडा दोकान बस्थ्यो।
हजुर
त्यो पुलिसहरूले नसक्दा यहाँ हाम्रो बेलटारबाट पुलिस छनौट गर्यो, छनौट गर्यो।
हजुर
पदम स्याही थियो 1955 सालमा।
हजुर। ए हजुर
पदम स्याहीले यहाँ पुलिस छनौट गरेर यहाँको पुलिस पठायो।
हजुर
यहाँ धुमधाम भयो, भाग र भाग, डरलाग्दै भयो।
हजुर हजुर हजुर
त्यहाँबाट अन्त त्यति बेला गएर चाहिँ यहाँ गोली चल्यो।
हजुर।
गोली चल्दाखेरि अब त्यहाँ कति मऱ्यो, के के भयो हौ, त्यो त्यति चाहिँ मलाई थाहा छ।
त्यो लासहरू देख्नुभयो? जानुभयो त्यहाँ तपाईँ?
यहीँनिर ल्याएको, मैले पनि देखेँ, यही बाटो ल्याएको।
लासहरू चाहिँ यतैबाट ल्यायो। यहाँ तल पुलमा
ए, तपाईँ पनि जान्नुहुन्छ त्यो विषयमा है?
हजुर सर, हजुर।
जाँदैछ, त्यो पुलमा लासलाई
ए
यत्तिकै लाभे तात ल्याएको नि।
ए तपाईँको नाम चाहिँ?
पुलिसको टोपी।
मेरो चाहिँ चन्द्र रसाइली।
ए, तपाईँ यहीँ जन्मिनु भएको?
हजुर, यहीँ जन्मेको होइन, उता टिङलिङ फगडी भन्छ नि, त्यहाँ जन्मेको।
ए अँ, ए तपाईँले त्यो तपाईँ बिहा भएर आइसक्नु भएको थियो?
हजुर,
होइन,
ए
होइन नि, बिहा भएको थियो त्यति बेला।
बिहा भएको थिएन, हामी मसिनै थियौँ 10 वर्षको।
म झन्डै यस्तै म हाराहारीको 10 वर्ष।
ए, यहाँनिर चाहिँ के गर्नु आउनुभएको थियो त्यसो भए? कोही आफन्त थियो यहाँ?
होइन, हाम्रो बाउ, मेरो बाउहरू चाहिँ उहिले त अब जहाँ गयो त्यहीँ काम पाउने,
घरै यहीँ हो नि त।
ए हजुर
त्यसले गर्दा चाहिँ यहाँ चाहिँ म्यानेजर चाहिँ गुरुङ थियो।
हजुर।
अन्त मेरो बाउ पनि गुरुङ हो।
ए
अन्त बाउले अब यसरी काम खोज्दै हिँड्दा मेरो आमा म 1.5 वर्षको हुँदा मऱ्यो।
तपाईँ गुरुङ हुनुहुन्छ?
हजुर, मरेको हो।
हजुर हजुर
अन्त बाउले टुरा एक पाखे बाबाले छोराछोरीलाई काखी चेपेर घुमाइहिँड्दा चाहिँ यहाँ दिलाराममा चाहिँ म्यानेजर गुरुङ साहेब रहेछ।
हजुर हजुर
अन्त गुरुङ साहेबले तिमी पनि गुरुङ रहेछौ, म पनि गुरुङ हो, तिमी हेर, तिमीलाई म चौकीदार काम दिन्छु, तिमी यहीँ बस भन्दाखेरि चाहिँ बाउले यहाँ बस्यो। त्यहाँदेखि तिमीले चाहिँ उता गएर कुल्ली खोजेर ल्याऊ भन्यो।
हजुर हजुर।
अन्त उता सिरबुङ भन्ने पाहाडबाट बाउले 5 घर कुल्लीहरू खोजेर ल्यायो।
ए हजुर।
ल्याएर अन्त यहाँ कमानमा काम, त्यति बेला त मान्छे कम्ती नि त नानी।
हजुर हजुर हजुर।
अन्त त्यहाँ यहीँ बस्यो, काम गऱ्यो तिनीहरूले पनि।
त्यसो भएको थियो।
तिनीहरू त अब पहाड बस्तीमा आफ्नो खुसीमा चल्ने मान्छेहरू बेसी बसेन।
हजुर। हजुर।
चाहिँ 1-1.5 वर्ष बसेर उनीहरू सातसुत पाँचै घर गयो, फेरि उतै फर्क्यो।
ए फर्क्यो।
फर्क्यो। अन्त पछि त्यो गोली चलेको बेलामा चाहिँ गोली चलेर हाहाकार मच्यो। अन्त सबै त्यति बेला म मेरो घर चाहिँ यहाँ माथि तिनधुरे भन्छ कि नानी।
हजुर हजुर।
त्यो त सानोमा म त्यहाँ थिएँ।
हजुर हजुर।
त्यहाँ थिएँ। अन्त त्यहाँबाट म पनि हरर अब जामामा यत्रोबाट केटी त हो, हरर कुदेर तल गयौँ।
हजुर।
तलबाट त्यो देवीथानको डाँडाबाट गटङ टङ गाडी चाहिँ यत्तिकै ल्यायो।
हजुर।
गाडी ल्यायो। अन्त हेर्नु गयौँ, बिचरा त्यो अमृतमाया कमिनी भन्नेलाई त नि यसो घोप्टो सुताको कि नानी।
यहाँ लागेर यहाँ
हजुर।
घोप्टो सुताको के अरे यस्तो ढाडमा गोली लागेको रहेछ, ब्लस लगाएको रहेछ, सेतो सेतो ब्लस लगाएको रहेछ।
बिचरा।
त्यो खुनै खुन भएर बिचराले यसो घोप्टो सुताको हर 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 त्यहाँबाट हावा जाने, हावा जाँदा चाहिँ त्यो चोलो
मरेको थिएन त्यति बेलासम्म?
मरेको थिएन।
मरेको थिएन।
तपाईँले आँखाले देख्नुभयो?
आँखाले हामीले देख्यौँ।
आँखाले देखेको। अन्त यसरी घोप्टो
आम्मा हो।
ल्यान्डबरमा घोप्टो पारेको थियो।
पारेको नानी, घोप्टो पारेको।
बिचरा। हजुर।
अन्त त्यो चोलो ब्लाउज त नि वार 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 हुने, भाटी चलाउँदाखेरि वार वार हुन्छ नि, त्यस्तै हुने हो।
हजुर। हजुर।
त्यस्तै हुने। अन्त फेरि एउटा, फेरि त्यसको पछि फेरि एउटा मरद थियो, उसलाई चाहिँ ऊ पनि पानी पानी भने त्यो एसआईहरू भन्ने पनि घर घेरो लागिरहेको छ, पुलिसको मान्छे घेरो लागेको छ, पानी पानी भन्ने।
बिचरा हजुर।
अन्त त्यति बेला खोला बढेर डङ डङ कसो के महिना हो, यसो असार साउनको बेलामा हो।
धमिलो पानी थियो,
यो खोलाको नाम चाहिँ के हो?
बेटर खोला।
बेल्टर खोला।
बेल्डर खोला भन्छ। अन्त त्यो कालो टोपी रहेछ, बाक्लो त्यो भारीवालाले बोक्ने खालको टोपी रहेछ कि।
हजुर ए हजुर। हजुर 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 हजुर।
अन्त त्यो टोपी लगेर एउटा मान्छेले यसरी धमिलो पानी खोलाको ल्याएर त्यो मान्छेलाई खुवायो। खुवाउँदाखेरि त्यो मान्छे त यहाँ टोपी ल्याएर चाहिँ पानी खुवाइदियो त्यो मान्छेलाई, पानी पानी भन्यो नि त।
टोपीमा खुवाइदिएको पानी। बिचरा।
अन्त त्यो थाहा छ हामीलाई।
पुरा थाहा रहेछ त हौ तपाईँहरूलाई त।
हजुर। अन्त त्यहाँदेखि त्यो मान्छे टुङ पुग्दा पनि गयो अरे।
हजुर।
त्यो अमृतमाया भन्ने चाहिँ गोथलेस पुग्दा मऱ्यो अरे।
बिचरा। ए
त्यहाँदेखि फेरि अर्को त्यस्तै बिजोक्नी भक्कैलैमाले दाँत ल्याएको नि, अब त्यस्तो गोली लागेकोहरू ल्याएको कि नानी।
ठुले सार्की भन्ने चाहिँ क्या नानी,
अन्त त्योहरू पुरै
हजुर।
ठुले सार्की भन्नेले चाहिँ नि पुलिसलाई क्याप्पै गोली समाइदिएछ, मोरीमै समाइदिएछ, पड्काइदिएछ, डङ्गै पार्यो।
हेऱ्यौँ नि।
ए ठुले सार्कीको हात चाहिँ उयो छेडेर गयो,
हजुर,
छेडेर गयो।
तर आँटिलो रहेछ नि त मान्छे त।
आँटिलो रहेछ बुढो।
उहाँ चाहिँ अहिले हुनुहुन्न,
हजुर,
ए
ठुले सार्की हुनुहुन्न अहिले।
अहिले छैन नानी, मऱ्यो।
ए आँटिलो है परे ठुले सार्की। कुन चाहिँ उहाँको गाउँ चाहिँ कहाँको उहाँ चाहिँ?
यो डाँडा दोकानको त्यो हरिलाल सरदारको घर मुनि गाउँ।
ए मार्केट स्टप।
हजुर, मान्छे बिच गाउँ भन्छ
मागेसो।
ए
अन्त त्यस्तो भएको।
ए
कोही रुखमाथिबाट ढुङ्गा हान्दाखेरि रुखमा चढेर, धुप्पीको रुखमा चढेर लुकेर ढुङ्गा हानी पठाउँदाखेरि पुलिसको कानै झऱ्यो अरे।
यो त।
त्यसलाई पनि त्यहीँ नै दिएर झरेको।
काले लिम्बू, काले लिम्बू, काली लिम्बू।
हजुर हजुर, लिम्बू बस्ती मको।
हजुर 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 हजुर
हजुर। अन्त त्यस्तो भएको घटना, त्यस्तो भएको हेऱ्यौँ नि नानी, हामीले आँखाले हेऱ्यौँ।
हजुर। अब यस्तो कुराहरू त हेर्नुहोस् है, तपाईँहरूले त आँखाले देख्नु भएको।
हजुर हजुर।
यस्तो कुराहरू चाहिँ मैले सोध्नु कारण चाहिँ अब म यहाँ भिडियो बनाएको छु, यो त बस्यो नि त मान्छे त।
बस्यो नि त।
तपाईँ पनि बाँचिरहनुहुन्न, म पनि बाँचिरहँदिनँ नि त।
रहँदैन हो,
तपाईँको कुरा हामीले सुनेन भने त यो कुरा त तपाईँसँगै जान्छ नि त।
जान्छ नि त।
तर तपाईँहरू त एकदमै प्रत्यक्षदर्शी भन्छ नि, आँखाले देख्नेहरू।
गयो गयो। हजुर, आँखाले देखेको।
अहो हेर्नुहोस् त, मैले त पहिला पनि आएको यहाँनिर कि,
हजुर।
अनि त्यस्तो भयो है।
हजुर,
अनि त्यसपछि चाहिँ के तपाईँले चाहिँ के देख्नुभयो अरू?
अरू चाहिँ त्यही ठुले सार्कीले गोली समातेको हो, तर देखेको चाहिँ होइन कि हामीले,
हजुर हजुर,
त्यो चाहिँ सुनेको।
माने यहाँ ल्याउँदा चाहिँ यस्तो क्या उयो गएको देखेँ केस भएको बुढो।
जे होस् सुन्नु, त्यो ठुले सार्कीको चाहिँ देख्नु, ठुले सार्की देख्नुभयो। त्यसपछि जेल नेल पनि त भयो होइन?
भयो नि त्यति बेला केसहरू भयो।
भयो भयो भयो।
अन्त के अरे त्यहाँबाट अन्त यसै ल्याएर उयो गर्यो धुमधाम नि। अब तपाईँको त्यति बेला हाहाकार, कति मान्छेहरू क्या भाग्नेहरूलाई पक्रिएर यहाँ गोदाममा ल्याएर थुन्यो।
हजुर हजुर हजुर।
त्यो क्या त पार्टीको केटाहरू,
ए हजुर हजुर हजुर
त्यति बेला त अब कस्तो
त्यस्तो होइन नि।
हजुर
डरलाग्दो भएको नि।
त्यति बेला त पार्टी जम्मै मिलेर गरेको।
हजुर हजुर। अर्को कुरा चाहिँ मलाई के लाग्यो भने नि, म पनि गुरुङै हो, म चाहिँ कोरङ्गे लामा हो, हो ए पजी हो है।
ए हो, ए हामी म चाहिँ पजिङ हो। फर्क्यो
ए एकछिन पर्खे।
अनि तपाईँ रसाइली हुनुहुन्छ, उहाँ गुरुङ हुनुहुन्छ।
40 रुपियाँ फर्काएँ, 20को नोट फर्काएको छु।
अब के छ भने मान्छेको जात भनेको त मरद र औरत मात्रै हो नि त।
भिडियो गर्दैछु।
यो सानो जात ठुलो जात भन्ने चाहिँ कुन चाहिँ सैदुवाले बनाएको है यो चाहिँ होइन।
बनाएको हो।
त मैले यहाँ के देखेँ भने उहाँ र तपाईँको मिलन होइन, ठुलो कुरा हो नि त।
हजुर हजुर
फेरि गुरुङ भनेपछि बुद्धिस्ट हो, बुद्धिस्टमा जातपात हुँदैन
हुँदैन।
हजुर हजुर हजुर
होइन। तपाईँहरूले प्रेमविवाह गर्नुभयो?
हजुर, प्रेम
हजुर।
प्रेमविवाह गर्नुभयो। प्रेमविवाह गर्दा अब त्यति बेलाको समाज, होइन, शिक्षाको कमी, तपाईँहरूलाई त सजिलै त परेन होला त बिहा गर्दा।
हजुर, परेन नि, परेन नि।
के के तपाईँले विवाह गर्दा चाहिँ के कस्तो तपाईँले झेल्नुभयो भनिदिनुहोस्।
ए, त्यति बेला त गन्डागोल अब झगडा भयो हो।
हजुर।
झगडा भयो। ऊ चाहिँ अब रसेली हो।
पर्यो, हजुर।
म चाहिँ गुरुङ हो।
हजुर, हजुर, हजुर।
अन्त अब सानो जातमा गयो भने अब त्यति बेला त निकै जातको बारेमा गर्थ्यो। अहिले एक छत्तै भएको छ।
हजुर, हजुर, हजुर।
त्यति बेला त कस्तो उयो पुरा धुमधाम झगडा भएको नि।
हजुर।
झगडा भएर हामीलाई त यो गाउँबाट गाउँमै नराख्ने।
ए, हजुर।
हामीलाई गाउँमा नराखेर समाजले खेद्ने भयो।
हजुर। हजुर।
खेद्ने भयो त माथि सिउधराको मुनि बड डाँडा, ए के अरे, के डाँडा अरे?
उयो सिपेधुरा उयो।
के डाँडा भन्छ कि नानी?
हजुर।
त्यहाँ पठाउने भयो हामीलाई।
हजुर।
22 नम्बर क्या नानी?
अन्त त्यहाँ पठाउने भयो।
ए,
अन्त हाम्रो यहाँ म्यानेजर चाहिँ एकदम राम्रो थियो, मुग्दिन भन्ने साहेब कि।
हजुर।
अन्त उसलाई चाहिँ पुरा राम्रो गर्थ्यो, प्यारो गर्थ्यो उसले।
हजुर, हजुर।
फेरि उसको सहिस पनि हो।
हजुर, हजुर। ए, उहाँ सहिस हो?
सहिस।
ए, बढाइ काम पनि, सहिस काम पनि। ए।
अन्त त्यहाँदेखि के अरे उसलाई चाहिँ चेप्यो।
हजुर।
त्यहाँदेखि यहाँ तल चौरमा अब सबाई जस्तो भएको नि।
ए, पञ्चायत।
सबाई जस्तो भएर त्यहाँदेखि सबजनाले यहाँबाट राख्नु हुँदैन, यस्तो उयो हुनेलाई राख्नु हुँदैन, यस्तोलाई भनेर उयो गरेको नानी।
हजुर।
अन्त ए सन्मान, तेरो घर छ कि छैन भनेर साहेबले भनेर उसलाई हो।
हजुर।
उसले मलाई भनेको है।
हजुर, हजुर।
अब म त त्यहाँ गइनँ हो।
हजुर, हजुर, हजुर।
ए सन्मान, तेरो घर छ कि छैन भन्दाखेरि छ साहेब भने। अन्त यसको घर छँदैछ, किन म के अरे म घर बनाउनु? कम्पनीले त्यसरी दिँदैन।
हजुर।
एउटा मान्छे घर हुँदा हुँदा अर्को घर बनाउनु दिँदैन।
हजुर।
मैले खर्च कहाँबाट निकाल्नु? यहीँ बस्छ सन्मान, उसको घर छ त भनेर साहेबले भने अरे। अन्त होइन, यो जग्गाबाट यसलाई खेद्नै पर्छ भन्ने कुराहरू भएर क्या नानी, गन्डागोल भएको नि हो क्या। भनिदेऊ न अरू के के कुरा।
भने क्या नानी?
हजुर।
ऊ गएर खरसाङ थानामा पुलिसकोमा क्या।
हजुर।
सिभिल म्यारिजको कागज बनाएर, सिभिल म्यारिजको कागज बनाएर यहाँ छोडिदिएको।
बत्ती। ए, त्यो उयसको सिभिल म्यारिजको कागज बनाउनु भयो। हजुर, बत्ती बाल्नुहोस् त, बत्ती। हजुर, ए, कागज बनाउनु भयो।
अनि कागज बनाएर त्यहाँबाट
कोर्टमा, खरसाङ कोर्टमा।
मिल्यो त्यहाँबाट त्यो कुराहरू।
खोज्नु नसकोस् भनेर।
अनि साहेबले मलाई पुरा चेप्यो नि फेरि।
ए।
साहेबले मलाई उसको गोदमा राखेर कसैले हात लाउनु दिएन।
यता आइज, यहाँ मेरो छेउमा बस्यो, अहिले हात लाउनु पनि सक्छ पनि भने।
हात कुटपिट चाहिँ भएन?
भएन, भएन।
अनि पछि चाहिँ तपाईँको आमा बाबाले स्वीकार्नु भयो?
स्वीकारे, मिलमिला राम्रो नि, अहिलेसम्म राम्रो छ।
बाबाले के भन्नुहुन्थ्यो त त्यस्तो?
बाबा त मेरो त अब देउतै नि, राम्रो बुझ कि, तर अरू पब्लिकले पनि त्यसो।
बाबाले चाहिँ तपाईँलाई के भन्यो त्यति बेला?
हजुर?
के भन्नु?
बाबाले केही भनेन। बाबाले राम्रो गर्थ्यो। बाबाले त के भन्थ्यो, विश्वकर्मा भन्छ, सानो जात भन्छ, तर खासमा त विश्वकर्मा सानो होइन, ऊ त कर्मी हो।
ए।
कर्मी, कर्मी। राम भगवान् तर्दाखेरि त्यो के नदी भन्ने पुल बनाएको चाहिँ कामीले हो र उनीहरूलाई भगवान्ले कर्मी, कर्मी भनेर चाहिँ कामी भएको हो।
ठुलो जात अरे।
ठुलो जात हो।
तपाईँको बाबाको सोच त्यस्तो।
हाम्रो बाउ त्यस्तो खालको थिएन।
ए, हजुर। तपाईँको घरमा चाहिँ के भन्यो आमा बाबाले तपाईँलाई?
आमा बाबाले के भन्छ, अब ल्याइहाल्यो, अब के गर्नु?
हजुर।
बाबा त थिएन, आमा थियो।
ए।
कति त नबोल्ने भयो मान्छे हो।
यो चाहिँ अब तपाईँहरूको जुन चाहिँ विवाह भयो नि।
सुन्नुभयो?
हजुर।
अब त्यो कुरा गरौँ।
हजुर।
त्यहाँबाट पछि मैले के, मलाई त्यो जो जो धम्क्याउनेहरू थियो नि, त्यो पछि मैले यताउति गरेर दुईजना मिलेर दोकान दौडी गरेँ, अलैँची बारी किने, सबै कुरो गर्दा पैसा माग्नु त्यही मान्छे म भएकोमा आयो।
हजुर। हजुर। ए, पहिला चाहिँ तपाईँले उहाँलाई विवाह गर्दा तपाईँको विरोध गर्ने, पछि तपाईँले अलिक परिश्रम गरेर केही पैसा कमाउनु भयो। अनि पैसा माग्नु चाहिँ आउनुभयो।
आयो नि।
तपाईँले भन्नु भएन, पहिला तैँले यस्तो गरेको थिइस्?
पहिला त यसो यसो गरेको, तिमीहरूलाई म कसरी पैसा दिनु, माफ गरिदेऊ, मलाई दिइहाल, यस्तो उस्तो।
त्यो मान्छेको नाम चाहिँ के थियो, पैसा माग्नु आउने मान्छेको नाम चाहिँ?
त्यो लक्ष्मण भन्थ्यो।
लक्ष्मण के जात?
सुनार थियो।
सुनार। अन्त तपाईँलाई चाहिँ त्यस्तो मान्छेको त्यस्तो है?
दिएँ मेरोबाट। 50 रुपियाँ दिइहालेँ।
हजुर।
उसले घर चलायो।
त्यो बेलाको जमानामा।
त्यहाँबाट त ए, मलाई त थै थै त्यो मान्छे।
भनेपछि त पैसै रहेछ।
पैसै रहेछ।
पैसाको त्यस्तो है। जे होस्, मैले त्यो मार्केटमा के पनि सुनेँ भने त्यो भागाभाग हुँदा चाहिँ एउटा मान्छेले चाहिँ डोकोमा चाहिँ कुखुरा छोपिरहेको थियो अरे।
हजुर।
अन्त बिचरा त भागेर कता गयो गयो, त्यो कुखुरा छोड्ने पनि भएन, भाले क्या त। अन्त त्यो बिचरा भाले त भोकले त्यहीँ मित्र मरेछ अरे। पछि ऊ कता भागेर आउँदा त त्यो मासु पनि कुहिसकेको छ अरे, खङ्ग्रङ्गै हड्डी मात्रै रहेछ अरे। यो चाहिँ हाम्रो आरबी राई छ नि, सिपिएमको नेता।
कहाँको?
उता सिडर साइडको आरबी राई।
आरबी राई?
हजुर। हो, उहाँले चाहिँ एउटा किताब लेख्नु भएको छ यसमा, त्यहाँनिर पढेको चाहिँ मैले बुझेको।
आरबी राई के?
आरबी राई।
आरबी पाख्रिन पनि छ नि यहाँ मार्केटमा, लिडरै हो।
ए, उहाँ होइन, उहाँ त यो आरबी राई त उता सुनादा, उता सिडर साइडको।
सिडरको।
सिडर चौरबन्दर हो क्या। अच्छा, अब अहिले चाहिँ के छ भने कतिजनाले दसैँ नमनाउनु अरे, होइन? कसैले के गर्नु अरे, नमनाउनु अरे, होइन? अन्तखेरि अब पहिला त सबले मनाउँथ्यो नि त।
मनाउँथ्यो।
होइन? अन्त त्यति बेलाको दसैँ चाहिँ, त्यो उयस अफ गरिदिनुहोस्।
बत्ती।
बत्ती अफ गरिदिनुहोस्। त्यति बेलाको दसैँ चाहिँ कस्तो हुन्थ्यो? बडा रमाइलो हुन्थ्यो, होइन?
आमामाम, त्यति बेलाको दसैँ त भन्नै पर्दैन नि।
हजुर।
त मार हान्ने, मार हान्दैछ।
हजुर।
एकदम मजाले हो।
हजुर।
त्यो सब माल हान्ने जग्गामा चाहिँ मालसिरी पढ्नु चाहिँ म जानुपर्ने।
ए।
म मालसिरी पढ्छु।
अच्छा, अच्छा, अच्छा। हजुर। त्यो मालसिरी चाहिँ के हो खास चाहिँ?
मालसिरी त्यो उयस गर्ने।
मन्त्र।
मालसिरी भनेको चाहिँ मार हान्दाखेरि त्यो पढ्नुपर्छ।
महाकालीको उसमा,
ए।
त्यो अहिले भन्नु हुँदैन, म अलिकति भनिदिन्थेँ हो।
हजुर, हजुर, ठिक छ, तपाईँको आफ्नो जस्तो हो त्यस्तो, होइन? अच्छा, हामीले उहिले सुन्थ्यौँ हट्टाबार भन्ने एउटा थियो। होइन, हट्टाबार भन्ने सुन्नुभएको होला नि त। अन्त अब हट्टाबार हुन्थ्यो, हामीले पढेको।
त्यो विषयमा पनि थाहा छ मलाई।
त्यस्तो कुनै घटना देख्नु भएको?
देखेँ मैले।
कुन कहाँनिर भएको थियो हट्टाबार चाहिँ?
यो हट्टाबार बालासनमा नि भयो।
हजुर।
यहाँ हाम्रो बेलटारमा नि भयो, तर यहाँको चाहिँ त्यति साह्रो उयो भएन, छोडिदियो क्या, राख्यो।
कसलाई चाहिँ त्यस्तो हट्टाबार गरेको थियो?
त्यो एउटा उयो थियो।
मेरो माइला बाउलाई उयो बालासनमा चाहिँ।
ए, तपाईँको माइला बाबुलाई?
राति उँधो भागेको नि।
किन चाहिँ हट्टाबार गर्यो, के कारण चाहिँ?
के कारण पो हो?
बालासनमा यहाँ माथि?
ऊ चाहिँ गएको
अब गरिब दुखी मान्छे कोही बेला यसो चोरचार गरिन्छ नि हौ।
हजुर, ए, हजुर, हजुर।
त्यसमा पक्रिएर चाहिँ उसलाई हट्टा।
मतलब के?
सानो उयो झिँगाको टाउको भेट्नु नहुने हट्टा बाहिर।
मतलब उहाँले चाहिँ के चाहिँ उ गर्नुभएको थियो, चियापत्ती कि के हो?
त्यो चाहिँ के गर्यो, उहाँलाई रातारात ऊ आएर, तर यिनीहरू चैतेपानी गएर मजाले यिनीहरूकोमा आएर बस्यो कति।
के नाम थियो उहाँको, जो हट्टाबार भयो?
नाम त थाहा छैन।
तपाईँको काकालाई भन्नुभएको होइन?
त माइला बाउ भन्थ्यौँ।
माइला बाउ। त्यहाँबाट चाहिँ उहाँहरू हट्टाबार भयो।
भयो।
हो, तपाईँको त माइला बाउ रहेछ नि त।
माइला बाउ।
त्यहाँबाट चैतेपानी जानुभयो उहाँहरू?
हजुर, भाग्यो। उनीहरू त लिनु गएको नि त राति उँधो।
ए, अन्त त्यो चैतेपानीमा उहाँको शाखा सन्तानहरू छ अहिले पनि?
हजुर, अहिले छैन।
होइन, छैन कि।
हजुर।
ऊ माइला बाउ त मरिगयो।
हजुर।
उसको बुढी थियो, बुढीलाई चाहिँ एउटा त्यहाँको एउटा राई क्या त।
हजुर।
राई बुढो के अरे, बिजुवा।
हजुर।
बिजुवा भन्ने थियो, त्यो उसले बिहा गर्यो उसको आमालाई।
ए।
त्यहाँबाट उसले बिहा गरेर त्यो छोराछोरी नानीहरू सबै उसले स्याहारिदियो।
ए।
उसको जग्गा जमिन बारी खेती सब त्यो औरतको नाममा लेखिदियो, कान्छी आमाको नाममा, माइली आमाको नाममा।
हजुर।
अन्त त्यो बारी खेती चाहिँ अहिले उसको यिनीहरूको माइला बाउपट्टिको छोरा एउटा पल्टन गयो।
हजुर।
पल्टने भएर आयो कि, पल्टनबाट उसले अब सबै कुरो गर्यो, बिहादान गर्यो, दुईजना छोरी थियो, ऊ चाहिँ मर्यो। ऊ मर्यो, अहिले छोरा र छोरी छ।
त्यो उता चैतेपानीमा।
छ।
चैतेपानीमा। त्यो चैतेपानीको नाम चाहिँ कसरी चैतेपानी भयो?
खोइ, चैतेपानी।
चैतमा पनि पानी पाउँथ्यो क्या त्यहाँ चाहिँ है?
उहिले, हजुर, उहिले के भएछ भने त्यहाँ उयो, त्यहाँ ज्याफ्री भन्ने, ए, के अरे?
ज्याफ्री त यता रम्बुक साइड हो।
उयस के त्यो एउटा साहेब थियो त्यहाँ। निज कमान भन्थ्यो त्यो उयसमा। अझै थोत्रे कोठी छ त्यहाँ।
ए, चैतेपानीमा?
चैतेपानीमा बस्छ। त्यहाँको पत्ती त्यहीँ नै मोल्थ्यो, त्यहीँ पेलेर बेच्थ्यो।
ए।
कमान थियो नि त्यो चैतेपानी पहिला।
अच्छा, उहिले देउसी त बडा रमाइलो हुन्थ्यो।
देउसी हामी, म भट्याउँथेँ।
ए, है?
देउसी खेल्नु जान्थ्यौँ। सबलाई मैले।
कतिजना तपाईँको त्यो हुल देउसीको चाहिँ कतिजना जस्तो हुन्थ्यो?
छ जना, सातजना जान्थ्यौँ।
कहाँ कहाँसम्म जानुहुन्थ्यो देउसी खेल्नु?
फाजी जान्थ्यौँ, महारानीतिर, यो बडा कोठी, पक्का लाइनतिर।
हजुर। अच्छा, त्यो देउसी खेल्ने, सँगै खेल्ने साथीहरूको नाम तपाईँले सम्झिनुहुन्छ, थाहा छ?
थाहा छ।
प्रत्येकको नाम भनिदिनु सक्नुहुन्छ? देउसी खेल्ने तपाईँहरूको जो जो सम्झिन्छ भन्नुहोस् न।
एउटा मेरो नाम सन्मान हो।
हजुर।
म भट्याउँथेँ।
हजुर।
एउटा चन्द्र ठकुरी भन्ने छ।
हजुर।
एउटा छ ठुले रसाइली, मेरै भाइ।
हजुर।
एउटा छ के अरे, तेरो नाम के पो? तेरो नाम?
मेरो नाम बताऊ।
यो पनि हो, यसको नाम त के हो? ए, तेरो नाम के हो?
होइन, नबताऊ।
हाँ?
हुँदैन।
ठिकै छ, तपाईँ भन्नु, अरू अरू जो जसलाई सम्झिन्छ भन्नुहोस् न।
अरू छ तपाईँको यो फाजीको चन्द्रे भन्ने।
नाइ।
ए, चन्द्रे चाहिँ के?
हजुर।
अलि साह्रो बोल नै।
के अरे, गोपाल।
ए।
यो
गोपाल के होइन, मैले चाहिँ किन तपाईँको, हुन त म त्यो जातपातमा विश्वास गर्दिनँ, त्यो सोध्नु कारण चाहिँ अब देउसीमा सबै जातको बिचराहरू खेल्थ्यो भन्ने कुरा नि।
तिलक तिलक थियो।
हजुर।
एउटा माथि पदम प्रसाद हो, यिनीहरू थियो साथीहरू।
तपाईँ भैलोनी खेल्नुहुन्थ्यो?
भैलेनी खेल्नु त पहिला अब के अरे केटीहरू पनि खेलेको।
हजुर।
अहिले त भुलि पनि सकेँ हो।
होइन, त्यति बेला खेल्नुहुन्थ्यो भैलोनी?
हजुर, भयो, खेल्थ्यौँ।
कहाँ, बेलटारमा मात्रै कि टाढो टाढो जानु?
बेलटारमा मात्रै खेल्थ्यौँ कि अब राति हुँदा औरत केटाकेटी कहाँ टाढो जानु हो।
हजुर।
यति गाउँभरि चाहिँ खेल्थ्यौँ।
ए।
अन्त साथीभाइमा अहिले त बिर्सिसक्यौँ नानी।
ए अच्छा, जिन्दगीमा कुनै दिन भूत भेट्नु भएको छ?
हजुर।
भूत भेट्नु भएको छ, भूत?
भूत?
हजुर।
मैले एकताल भेटेको छु।
ए, त्यो भूत कस्तो भेटेको थियो तपाईँलाई, त्यो बताइदिनुहोस् न।
त्यो चाहिँ म होइन, माथि शिवधराको बाटोमा।
कहाँ भेट्नुभयो, बेलटारमै? ए।
म बजारबाट आएको कि।
बजारभन्दा दार्जिलिङ?
हजुर, होइन, खरसाङ।
खरसाङबाट हिँडेर?
हिँडेर।
हजुर।
खरसाङबाट गाडीमा शिवधरासम्म आएँ।
ए हजुर।
राति थियो हो।
हजुर।
राति हुँदा आएको, त्यो तारघर भन्ने जग्गा छ कि।
हजुर।
त्यहाँनिर एकदम सेतो साडी लाउने केटी उभिरहेको रहेछ।
हजुर।
अन्त मेरो बोले को बिजोग भएछ हो। म राति।
कति रात पऱ्यो? निकै रात परेको थियो? हजुर।
झन्डै 8हरू बजेको थियो।
ए हजुर।
अन्त म त को बिजोग भएछ बिचरा हो।
हजुर।
सँगै लानु पर्यो भनेर आएँ ओह्रालो, मेरो छेउछेउ आउँदैछ।
हजुर।
बहिनी कहाँ जाने, को हो भनेर बोल्दैन।
हजुर।
अन्त अलिक पर सर्यो।
हजुर।
अन्त फेरि अलिक म आङ फुलिँदै गयो मेरो।
हजुर।
त्यहाँबाट मेरो ओह्रालो झरौँ भन्दा त छेउमा आयो, गरेर सौदा फ्याँकेको त क्या।
हजुर।
खानेतेलको बोतल यहाँबाट झिरिपै फुटेर हिले बनायो।
ए।
त्यो हरायो, भाग्यो।
हजुर।
भारी थपक्क बोकेर स्पिड कुदेर यहाँ देवीस्थानसम्म आइपुग्यो।
हजुर। ए।
आँटीले हो त्यतिको। त्यस्तै नै।
बिमार चाहिँ हुनु भएन?
हजुर, भएन केही।
तपाईँले भेट्नु भएको छ भूत?
ए, भेटेको छु नि नानी मैले।
लु भन्नुहोस् त, कति एकचोटि कतिचोटि भेट्नुभयो?
मैले त भेटेँ दुई फेरा तिन फेरा त।
लु भन्नुहोस् त त्यो।
त्यति बेलाको बेलामा मान्छे कम्ती हो नानी।
हजुर।
राति हुँदो पाखा निस्किनु अब त्यति बेला भरभराउनु 22-23 वर्षको केटी।
ए हजुर।
राति पुरा जुन लागेको थियो।
जुन लाग्यो, जुनेली रात।
जुनेली रात, अब स्यो भुइँमा झऱ्यो भने पनि टिप्नु सक्ने।
हजुर, त्यस्तो जुनेली रात।
हजुर। अन्त पाखा निस्केको थिएँ कि नानी।
हजुर।
अन्त पाखा निस्केर पिसाब गर्दै थिएँ। मेरै घरमुनि दुई रड्डा दाउरा थियो, त्यो दाउरा मैले बोकेको दाउरा थियो। बाटो यही हो।
दुई रड्डा भन्नुभयो?
हजुर, दुई रड्डा।
रड्डा भनेको चाहिँ के हो?
रड्डा यस्तो पिल हुन्छ नि।
ए, त्यसलाई रड्डा पनि भन्छ?
रड्डा भन्छ।
पिल भन्छ नि।
ए, रड्डा पनि भन्छ है, मैले प्रथमचोटि सुनेँ नि त। हजुर।
अन्त त्यहाँ दाउरा थियो, अन्त बाटो यही हो।
हजुर।
घर पनि हाम्रो त्यहीँ हो, त्यहाँ हो।
ए हजुर।
अन्त निस्केको थिएँ भरे त पहिला त यत्रो सानोबाट यत्रोबाट बिरालो जत्रो कि नानी।
हजुर।
त आवाज चाहिँ रेसमा घोडा कुद्छ नि।
हजुर।
तपाईँहरूलाई थाहा छैन होला, हामीलाई त बाउले रेसमा पनि लगेको मलाई हो।
ए हजुर।
हामी लेबोङ रेस पनि खेलेको नि।
त्यो यत्रोबाट कि नानी, सानो बिरालो जत्रो कि।
ए, है। हजुर।
बराक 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 गर्दै आयो हो।
हजुर।
अन्त के हो त्यो चिज चाहिँ सानो छ, आवाज चाहिँ यत्रो बिना छ मेरो मनमा।
हजुर।
त्यसो भने के हो भनेर सट्टै यसो गयो, पर उयो फ्याक्ट्रीको छेउसम्म पुगेर त फेरि बराक बराक यतै फर्क्यो।
हजुर।
के हो अन्त केही जनावर भए त सिधै उता जाने, फेरि त्यहाँबाट फर्क्यो।
हजुर।
तर्साएको पो हो क्या हो भने मेरो मनमा झस्को झस्को मनमा गयो।
हजुर, हजुर, हजुर।
भरे त एकछिनमा त त्यो यता आउने बित्तिकै त आम्मामा उयो घरभन्दा अग्लो मान्छे कि नानी।
हजुर।
अग्लो मान्छे लमक लमक गर्दै फुत्त निस्क्यो कि।
आम्बो, हजुर।
म त त्यति बेला मैले यस्तो चप्लीहरू केही निस्केको थिएन, खरौ थियो।
ए हजुर।
खरौ लाउँथेँ मैले हो। खरौ चाहिँ साइड चटक्क उठाएर भित्र पसेको त के अरे एउटा खरौ यस्तो भाँडा मोल्ने यस्तो थियो कि नानी।
हजुर।
भाँडा मोल्नेमा एउटा खरौ अल्झेर तलै झऱ्यो, एउटा त खुट्टामा भित्रै पस्यो। दैलो ड्याम्म लगाएर चुकुल लगाएँ, अन्त चुकुल लगाएर छेडबाट च्याएँ म त लक
हजुर, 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 हजुर।
यत्तिकै लक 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 काम्छु, कोठा छ मेरो यत्तिकै, त्यहाँसम्म म पुगेर सुत्नु सकिनँ।
ए।
डर लागेको त्यस्तो।
हजुर, हजुर, हजुर।
अब त्यहाँसम्म गयो भने त पछाडिबाट तान्छ कि भने जस्तो क्या त। यत्तिकै कामेँ, हामी दाजुबहिनी मात्रै थियौँ।
हजुर, हजुर।
बाउले पछि सानी आमा ल्याएर चाहिँ छ्यामाले हेला गरेर चाहिँ दाजुले मलाई छुट्याएर अलग्गै राखेको नि त।
ए, बिचरा, हजुर।
दाजुबहिनी मात्रै बस्थ्यौँ हो।
हजुर, हजुर।
दाजु पर कोठामा थियो। अन्त म त झाँक्री कामेको जित्तिकै कामेँ कि नानी, ल।
हजुर।
ल, काम्छु म त। त्यहाँदेखि के गरौँ गरौँ, त्यहाँ पलङमा गएर सुत्नु पनि सक्दैन, के गरौँ। उसको बाउ बुढो थियो हो।
हजुर।
हाम्रो वल्लो घर पल्लो घर जस्तै।
हजुर।
उसको बाउ बुढो थियो।
ए, हजुर।
अन्त उसले बडा बडा बाउ भन्थ्यो त्यति बेला।
हजुर, हजुर।
अन्त अहम अहम गरेर खोक्यो कि नानी।
हजुर।
मलाई त ढुक्कै लाग्यो। खोकी सुन्दा पनि डर त्यस्तो हुँदो रहेछ डरको बेलामा।
आँट आउने।
हजुर। खोक्दाखेरि मलाई ढुक्कै लाग्यो। अन्त अब बिस्तारै कराउँ भने त त्यो भूतले सुन्छ होला हो, भूत हो कि के हो के हो, सुन्छ होला। बडा बडा बाउ, ए बडा बाउ भनेर भने कि।
जेउ नानी भन्यो।
हजुर।
अन्त बडो आउने पहिला यस्तो सानो चिज आएर यस्तो बडा बडा गर्दा गयो। त्यहाँदेखि गोदामको छेउमा पुगेर फर्केर उतै गयो। त्यहाँदेखि त एकछिनमा त तपाईँहरूको घरभन्दा अग्लो मान्छे निस्क्यो, मान्छे हो कि के हो के हो निस्क्यो भने कि।
हजुर।
अन्त कति बज्यो होला अहिले? 12 बजी 1 बजीको समयमा बाहिर निस्केछौ नानी।
होइन, दाजुलाई घडी हेर्नु आएन।
दाजुलाई त्यति बेला होइन, पछि भेट्दा। त्यहाँदेखि ल निस्केछौ नानी, हेत्तेरिका हाम्रो गाउँ दुई खोलाको यता पनि खोला छ, यता पनि खोला छ नि त।
हजुर, हजुर।
दुई खोलाको दोभानमा के अरे गाउँ छ। राति उँधो वीर मसान उँधो उँभो किरा फटेरा खोजिहिँड्छ वीर मसान। कसो मुखमा परेन रहेछ हौ।
दुई खोला चाहिँ कुन चाहिँ हो? एउटा त बेल्टार खोला, अर्को चाहिँ?
उता पनि छ नि।
कुन चाहिँ खोला त्यो चाहिँ के ए, महारानी खोला।
महारानी खोला भन्छ।
ए।
यसलाई भन्छ शङ्कर राजा, यो लामा लमिनी।
ए, शङ्कर राजा चाहिँ बेल्टार।
बेल्टार।
लामा लमिनी चाहिँ महारानी।
महारानी।
आम्मा हो, हजुर।
के अरे, कसो सामुन्नेमा पऱ्यो भने, सामुन्नेमा पऱ्यो भए तिमीलाई नानी, उसले भुसुना निलेको जस्तो पनि गर्थेन। एउटा माथिल्लोपट्टिको च्यापु आकाशमा, तल्लो च्यापु पतालमा हुन्छ, त्यत्रो फाँका भएको मुख हुन्छ। तिमीलाई भुसानीको चाल पनि पाउँथेन होला भन्यो कि नानी।
हजुर।
सधैँ मैले खाना खाएर आगो फेरि नयाँ फुकेर चियापत्ती रङ कडा गरेर दुध ल्याउँथेँ उसकैबाट।
हजुर।
दुध ल्याएर तताएर राखेको हुन्थ्यो, त्यो चिया फेरि खान्थेँ कि तताएर।
हजुर।
तातो चिया खाएर ठन्डा महिनाको बेलामा तातो भएर अन्त आफू पुरा ताप्यो आगो, अन्त सुत्थेँ नि त हो।
हजुर।
त्यहाँदेखि चिया खानु बन्द।
ए, हजुर, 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 ए, डरले।
डरले।
अर्को चाहिँ कुन चाहिँ कहाँ भेट्नुभयो?
अर्को चाहिँ यहीँ थियो हाम्रो धारा थियो नानी।
हजुर।
धारा थियो, अन्त मैले केटीहरूमै पुरै पौरख गर्थेँ नि त।
हजुर।
रक्सीहरू बनाउँथेँ, बेच्थेँ।
हजुर, हजुर।
लुगाफाटाहरू राम्रो राम्रो लाउँथेँ।
कति राम्रो शब्द प्रयोग गर्नुभयो। किनभने तपाईँले कतिले चाहिँ भन्छ कि यस्तो दुःख गरेको भने, दुःख भन्नु हुँदैन।
हजुर।
पौरख गरेको, कति राम्रो भन्नुभयो होइन उहाँले। म त्यही भन्छु, मैले परिश्रम गरेको भन्नुपर्छ। यहाँ पौरख कति राम्रो शब्द प्रयोग गर्नुभयो। हजुर, अन्त लु भन्नुहोस् त।
अन्त के अरे, राति बेलुकै रक्सी बसाइराखेको थिएँ, पानीहरू डेक्ची डेक्चीमा भरिराखेको थिएँ हो नानी।
हजुर।
अन्त त्यो पानी त दुई पानी मात्रै भयो।
हजुर।
तिन पानी रक्सी बनाउँथेँ, एक पानीलाई त आधी मात्रै भयो, पुगेन।
हजुर।
तिन पानी त गर्नु त्यति बेला उतारेको भए पनि हुन्थ्यो रहेछ नि, नभएको।
हजुर। हजुर, हजुर।
अन्त तिन पानीको लागि त पानी आउनु पर्यो।
हजुर।
अन्त निस्क्यौँ भन्छु, जस्केलोबाट हेर्छु, डर लाग्छ, फेरि माथि रिन्टाङको डाँडाहरू हेर्छु, धुप्पी क्या त, धुप्पी।
त्यो जस्केलो भनेको चाहिँ के हो?
जस्केलो भनेको चाहिँ अब यो मूल दैलो भयो।
हजुर, हजुर।
उतापट्टि
दैलो हुन्छ नि, अर्कोपट्टि।
हजुर।
त्यसलाई चाहिँ जस्केलो।
त्यसलाई भन्छ जस्केलो।
ए, हजुर,
यो मूल ढोका भयो।
हजुर।
उता कता जस्केलो भन्छ।
अनि कति राम्रो शब्द, हजुर, हजुर।
हजुर। अन्त के अरे, अन्त पानी अन्त होस् हौ, उज्यालो भयो होला हौ, त्यो मनलाई, आफ्नै मनलाई बलियो बनाएर नि।
हजुर, हजुर।
अब उज्यालो भयो होला, होस् जान्छु भनेर चार पाँच टिन बोकेर पानीमा आएँ, पानी यहीँ थियो।
हजुर।
यहीँ थियो धारा।
त्यहाँदेखि फेरि मान्छेले सुन्छ भनेर धारा, त्यो धारा चाहिँ नि नानी, बिचमा हाल्यो भने त धरङरङ गर्छ।
हजुर। हजुर, हजुर।
अन्त यस्तो छेउमा राख्ने।
भित्तामा क्या?
हजुर, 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 हजुर।
छेउमा राख्ने पानी सलल जान्थ्यो हो।
हजुर, हजुर, हजुर।
जान्थ्यो, अब मान्छे फेरि गाउँमा सुन्छ।
हजुर, हजुर, हजुर।
को यति बेला राति हुँदा पानी थाप्न आएको अन्त त्यो चाहिँ रक्सीहरू बनाउँथ्यो।
हजुर, हजुर, हजुर।
अन्त पानी लिन आएको त तलबाट ढ्वाक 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 गऱ्यो कि।
हजुर।
ढ्वाक ढ्वाक गऱ्यो। अन्त यहाँनिर अङ्गुरको रुख थियो।
अङ्गुरको?
हजुर।
अङ्गुर हुन्थ्यो?
अङ्गुर
मिठो हुन्थ्यो?
मिठो हुन्थ्यो, अङ्गुर क्या?
अमिलो हुन्थेन?
अमिलो हुन्थेन।
अहिले हुन्छ?
फल्थ्यो।
अहिले छैन नि।
ए।
अहिले पनि स्याहार्यो भने हुन्छ नि, रोप्यो भने।
रोपेर बनाएको।
हजुर।
जे पनि हुन्छ यहाँ रोप्यो।
हजुर, हजुर, हजुर।
अन्त यहाँ अङ्गुरको रुख बाटोमा थियो। अन्त ढ्वाक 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 गर्छ। अन्त यहाँ डम्बरको आमा भन्ने राति नै उठेर मकै भुट्थ्यो।
हजुर। हजुर, हजुर।
उहिलेको बेला है, मकै भुटेर तातो चियासँग मकै खान्थ्यो।
हजुर।
अन्त ए, डम्बरको आमा उठ्यो क्या हौ, त्यो दाउरा मसिनो कुर्काएको होला आगो फुक्नुको लागि भनेर।
हजुर। हजुर।
राम्रो सुन्छु। त चारपट्टि टिनमा पानी आधी मात्रै भएको थियो हो।
हजुर।
जुरुक्क चारपट्टि टिनमा यहाँ कम्मर भालेर कुदेको त नि नानी।
हजुर।
मलाई त यत्तिकै पारेको। त्यो आधी चारपट्टिको पानीले।
हजुर।
हुत्ताउँदो रहेछ पुरा। म त यत्तिकै भएको हुत्तिएको कि। त्यहाँदेखि उहाँ गएर टिन राखेँ अरे दैलो थुनिहालेँ। अन्त दाजुलाई भने, दाजु, दाजु पर थियो दाजु, दाजु चालपा के भयो माइली भने, माइली भन्थ्यो नि त मलाई।
हजुर।
माइली भने, ऊ पानी लिनु गएको थिएँ दाजु, यस्तो यस्तो ढुक ढुक गर्दा नि मेरो छेउमै आयो, के हो के हो, म त पानी लिएर कुदेको भने नि है। ल, अन्त दाजुले अन्त यस्तो घडी खोलेर चाहिँ सिरानी मुनि हाल्थ्यो।
हजुर।
कति बज्यो खै हेरौँ भनेर मध्ये 12 बजेको रहेछ।
आहो।
त्यति बेला पानी लिनु आएछु।
मसानहरू हिँड्दो रहेछ।
ए, हजुर, त्यस्तो भूतहरू है।
नानीलाई अहिले चिनेँ मैले। गोराबारीमा, ए, गोरा सलेसन कलेजमा बोल्नुहुन्छ तपाईँ?
म बोल्दिनँ, म त कलकत्तामा काम गर्छु।
ए, त्यहाँ बोल्ने भाइ छ नि।
त्यो माथि राजाहाटाको त्यो के भन्छ। अनि तपाईँ चाहिँ यता लेबुङमा रेसमा तपाईँले के घोडा कुदाउनुहुन्थ्यो?
होइन, त्यहाँ टिकट काटेर हेर्नु।
ए, हेर्नु चाहिँ जानु।
त्यहाँनिर पाउँथ्यो, पैसा पाउँथ्यो।
आम्मा, यो बेलटारबाट त्यहाँ जानुभएको? आम्मा, के हिँडेर कि गाडीमा?
होइन नि, गाडीमा गयो। त्यहाँबाट अन्त माथि गएर लेबुङको माथि क्या, उयो लेबुङ जाने त माथि चौरस्ताबाट पराल जान्छ नि बाटो।
हजुर, हजुर, हजुर।
लेबुङ जाने।
हजुर।
हिँडेर उहाँ पुग्यो, अन्त रेस खेल्यो।
हजुर, ए।
टिकट काटेर बस्यो, त्यहाँबाट अन्त नम्बर आउँछ माथि।
हजुर।
त्यो नम्बर हेऱ्यो, मिल्यो भने झोला लियो, गयो।
हजुर।
भित्र।
ए, त्यस्तो।
त्यसरी थप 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 कति को कोले पाउने, डबल टच छ कि।
हजुर।
उसको उयो के अरे, त्यो नम्बर मिलेर पाएको हो कि।
हजुर।
लाइनै पैसा हुन्थ्यो, गनेर अघि राखेको हुन्छ।
ए।
त्यहाँबाट अन्त गयो अरे, टिकट देखायो।
हजुर।
पुलिस पनि हुन्छ।
हजुर।
गयो अरे, टिकट देखायो, टिकट देखाएपछि टिकट उनीहरूले राख्छ, त्यो पैसा झोला थाप्नु आउँछ, स्वात्त सुल्काइदिन्छ।
ए।
अन्त पोको पारेर हिँड्यो। हौ, त्यस्तो।
अच्छा, तपाईँहरूको चाहिँ यो विवाह भएछ होइन? कुन सालमा भएको विवाह चाहिँ?
तपाईँको म गएको, तपाईँको
विवाह भएको क्या, बिहा भएको चाहिँ कहिले हो?
बिहा भएको हौ।
मेरो बिहा भएको 73 सालमा, त्योभन्दा अगाडि गएको म रेसमा।
73मा बिहा भएको?
हजुर।
ए, अन्त चिठी पठाउनु भयो कि कसो गर्नुभयो कि मुखैले भन्नुभयो उहाँलाई?
के को?
अब तपाईँ म मनपर्छ भनेर चाहिँ चिठी पठाउनु भयो कि मुखैले भन्नुभयो?
हाम्रो मुखभरै छ।
ए, चिठीबाट होइन?
मुखमा होइन।
अच्छा, ठिक छ, खुसी हुनुहुन्छ तपाईँहरू?
हामी दुईजना त सानैदेखि मिल्थ्यौँ नि त।
ए।
दाउरातिर जानु, घाँसतिर जानु।
अच्छा।
झिक्राहरू खोज्नु ओर्नु सबै हामी दुईजना हिँड्थ्यौँ।
ए, अच्छा, त्यो मित्रता चाहिँ बिस्तारै बिस्तारै यता सम्बन्धमा गाँसियो। ठिक छ, बडा।
सम्बन्धमा गाँसियो। मैले ल्याएँ।